समादरणीय वन्दनीय भक्त सज्जनवृन्द, यतिखेर हजुरहरू श्रवण गर्दै हुनुहुन्छ श्री स्कन्द महापुराण अन्तर्गत हिमवत्खण्ड कथा। 18 महापुराण मध्ये सबैभन्दा ठुलो पुराण, धेरै श्लोकले युक्त भएको पुराण स्कन्द महापुराण, त्यसमा पनि हिमवत खण्डको पाशुपत क्षेत्र जो हाम्रो पशुपतिको महिमाले युक्त भएको अत्यन्त पावन आख्यान आजको रहनेछ। र आज हामी भ्याइयो भने आज श्री स्कन्द महापुराण हिमवत खण्डको समापन गर्दैछौँ विशेष, र आज यो अन्तिम भाग रहनेछ र भोलिदेखि हामीले बिहान बिहान भगवान शिवजीको महिमा गाउनेछौँ। अब हाम्रो चान्द्रमास अनुसार श्रावणको व्रत सुरुवात भइसकेको छ, शास्त्रीय मत अनुसार व्रतको सुरुवात भइसकेको छ। अब आफ्नो खण्ड, आफ्नो क्षेत्र, आफ्नो परम्परा अनुसार चाहिँ अब साउन 1 गतेदेखि उता बार्ने पनि चलन छ। त्यो हिसाबले पनि अब हजुरहरूले कतिले साउनको व्रत को थालनी कतिले गरिसक्नुभयो, कतिले अब 5 गतेदेखि पनि सुरुवात गर्दै हुनुहुन्छ। जो हाम्रो इन्डियाको भए पनि नेपालको भए पनि धर्म त शास्त्र त एउटै हो। हेर्नु, यो चाहिँ इन्डियाकाले मान्ने, यो चाहिँ नेपालकाले मान्ने भन्ने कुरा हुँदैन। मतलब कुनै पनि व्रत चाडपर्वहरू हाम्रो तिथि अनुसार नै चल्ने हो। हुनलाई हामीले मान्नुपर्ने पनि त्यसरी नै हो। जस्तै हामीले चाहिँ स्वस्थानीको व्रत पनि त्यसरी बस्छौँ। रामनवमी मनाउँदाखेरि पनि कहिलेकाहीँ चाहिँ तपाईँको उता झन्डै वैशाखतिर पनि पुगिसकेका हुन्छ कोही बेला, होइन, कोही बेला चैतमै। अब त्यो हामीले चाहिँ तिथि अनुसार नै मनाउनुपर्छ। श्रीकृष्ण जन्माष्टमी पनि तिथि अनुसार, हाम्रो जन्मतिथि पनि जन्मोत्सव पनि तिथि अनुसार मनाउनु पर्ने हो। यो गते सिस्टममा अलिकति गडबड भइरहेको छ। हेर्नु, अब गतेलाई गते अनुसार नै जन्ममिति अथवा जन्मोत्सव मनाउनेहरूले प्राय मिति अनुसार भनेर अब भन्ने गर्नुहुन्छ प्राय, तर त्यसरी हुँदैन। तिथि अनुसार नै हामीले हरेक व्रत चाडपर्वहरू मनाउनु पर्दछ। हामीले त बारम्बार जानकारी शास्त्रसम्मत, धर्मसम्मत, युक्तिसम्मत सबैलाई चाहिँ राम्रो हुने र व्रतको पनि पूर्ण फल मिल्ने हामीले त यी कुराहरू गर्दै आएका हौँ। तर अब बीचबीचमा विभिन्न चाहिँ कुराहरू चलाइदिन्छन्। अलिकति मलाई चाहिँ अलिकति अप्ठ्यारो पर्ला कि भन्ने हिसाबले व्यक्तिहरूले हरेक कुराहरू गर्न थालेका छन्। त्यसैले व्यापारिक हिसाबले कुनै पनि कर्म कसैले गर्दैछन् भने यो त्यति युक्तिसम्मत हुँदैन। हामीले बारम्बार जानकारी गराइरहेका छौँ। चाहिँ मेरो चाहिँ यो कर्ममा असर पर्ला कि यसो पर्ला कि भनेर व्यक्तिहरूले चाहिँ हरेक कुराहरू प्रपञ्चहरू रच्दछन्। तर हामीले यति हो, चान्द्रमास अनुसार जे कुरा पनि व्रत बस्यो भने मात्रै त्यसको पूर्ण फल मिल्छ। जस्तै एकादशी हाम्रो व्रत हेरौँ, हैन, कोही बेला तिथि अनुसार नै घडबड पर्ने हो नि त सबै कुराहरू। अब गते अनुसार मनाउने भए त हिसाब गरेर मनाउँदा भइहाल्थ्यो, तर त्यसरी हुँदैन। अब आजभोलि त गते त्यस पछाडि तारिकमा पुगिसके व्यक्तिहरू हेर्नु, होइन, तिथि त छोडिसके, अब गतेमा आए, अब गतेबाट तारिकतिर आइसके हेर्नु। त्यही भएर हाम्रो सनातन जो परम्परा हो, सनातन हाम्रो पद्धति हो, त्यो मासिँदै गइसक्यो। हरेक सम्प्रदाय हरेक कुराहरूले गर्दाखेरि तोडमोड गर्दै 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 लगे। यही भन्छ, वेदलाई खण्डन मण्डन गर्नु नै पाखण्ड हो। यति कुरा बुझिराख्नु होला। जसले वेदलाई खण्डन मण्डन गरेर शास्त्रभन्दा विपरीत कर्महरू गराउँछन् आफ्नो तर्क दिएर, त्यो सबैभन्दा ठुलो पाखण्ड हुन्छ। त्यो आफ्नो चाहिँ व्यापार चलाउनका लागि मात्रै गरेका पाखण्डले व्यक्तिहरूलाई उँभो लाउँदैन। यसरी हामीले बुझ्नुपर्छ। यस्ता उस्ता कुराहरू छन्। अब आफ्ना इच्छा अनुसार हजुरहरू अगाडि बढिराख्नु भएको छ। हामीले त कसलाई के भनेर, होइन र। अब साउन लागेकै छैन, असारबाटै चाहिँ व्रतको सुरुवात कसरी हुन्छ भन्छन्। अब तिथि अनुसार व्रतको सुरुवात हुन्छ। शास्त्र त सबैको एउटै हो नि। वैदिक सनातन धर्म मान्ने चाहे अमेरिकामा बसोस्, चाहे इन्डियामा बसोस्, चाहे नेपालमा बसोस्, चाहे चाहिँ भारत के अरे भुटानमा, चाहे श्रीलङ्कामा, जहीँ बसे पनि शास्त्र त एउटै हो। एउटै गतिमा चल्नुपर्छ सबै कुराहरू। शास्त्रको मत अनुसारका कुराहरू एउटै गतिमा हुन्छ। काहीँ लोक परम्परा हुन्छन्, काहीँ चाहिँ तपाईँको हुन्छ। तर यो साउनको व्रत चाहिँ लोक परम्पराभन्दा पनि हामीले शास्त्र अनुसार नै मनाउँदा राम्रो हुन्थ्यो, होइन। जस्तै अब नवरात्र कहिलेकाहीँ हेर्नु, कोही बेला चाहिँ कार्तिकमा पुगिदिन्छ हेर्नु, होइन। अनि हेर्नु त, अनि अब हामीले होइन असोजमै मनाउनु पर्ने हो भनेर अगाडि मनाएर भएर हुँदैन नि। हो, यस्ता उस्ता कुराहरू छन्। त्यसैले बुझौँ हामी र आफ्नो मूल धर्म के हो, आफ्नो वास्तविक कुरा के हो, वास्तविक शास्त्रको कुराहरू के हो त्यसलाई विचार गर्ने। अब सबै कुरा शास्त्रै शास्त्र, शास्त्रै शास्त्र, शास्त्रको कुरा मात्रै चाहिँ हुन्छ र पनि भन्छन् नि फेरि व्यक्तिहरू, होइन? त्यसरी हामीले भन्न हुँदैन, किनभने हुनेसम्म शास्त्रको कुराहरूलाई प्रयोग गर्ने, अलिकति लोक प्रचलनमा केही कुराहरूलाई सुधार गर्दा छ भने त्यसलाई पनि सुधार गर्ने। तर यी व्रत जो हामीले बस्छौँ नि, व्रतको कुरा चाहिँ तिथि अनुसार नै हुन्छ। अरू कुरा चाहिँ शास्त्रमा केही कुराहरू अलिकति विवादित छन् भने पनि हामीले मिलाएरै अगाडि बढ्नुपर्छ। यति कुरा म बुझिराख्नु होला फेरि, होइन? जस्तै कोही बेला चाहिँ कस्ता कस्ता अप्ठ्यारा कुराहरू आयो भने, तर होइन भने चाहिँ यो व्रतको जो हामीले व्रत बस्छौँ नि, यो व्रतको कुरा चाहिँ तिथि अनुसार नै हुन्छ, चान्द्रमास अनुसार नै हुन्छ। यति हो हामीले बुझ्ने। र अहिले चान्द्रमास अनुसार हाम्रो श्रावण महिना लागिसकेको, सौरमास अनुसार पनि अब भोलिबाट लाग्दैछ, होइन? अब त्यो भइसकेपछि सबैले शिव महापुराण सुन्ने इच्छा गरिराख्नु भएको छ। सम्भव भयो भने है, यो पनि भएन भने फेरि अब अलिकति अप्ठ्यारो अप्ठ्यारो समय पनि चलिरहेको छ व्यक्तिगत हिसाबमा। त्यसैले सम्भव भयो भने आधी घन्टासम्म यसो सत्सङ्ग गरौँ कि, एक प्रकारले साउन त लागिसक्यो र अब सौरमास अनुसार पनि लाग्दैछ। त्यो भइसकेपछि जस्तै गते अनुसार सौरमास गते अब सूर्यले राशि परिवर्तन गर्ने समय पनि चल्दैछ। त्यो भइसकेपछि अब हामीले सम्भव भयो भने त्यो पनि अगाडि बढाउनेछौँ। भक्तवत्सल भगवानको जय। त यहाँ हजुरहरूले कथा सुन्दै हुनुहुन्छ। अब यहाँ विशेष प्रसङ्ग आइरहेको छ कि मृगरूप भगवान शिवजीको आख्यान, पशुपतिपुरीको महिमा। हजुरहरूले यो कथा श्रवण गर्न पाउनुहुनेछ। र अब हामी विशेष रूपमा आज हिमवत्खण्ड कथाको चाहिँ समापन मैले अघि पनि भनिसकेँ, अन्तिम आज हुनेछ। यहाँनिर अगस्त्य मुनिलाई स्कन्द कुमारले यो कथा श्रवण गराउँदै हुनुहुन्छ। हजुरहरूले कथा सुन्दै हुनुहुन्छ। यहाँ अगस्त्य मुनिले भन्नुभयो, हे कार्तिक स्वामी, कसरी पशुपतिको यो सहर सुवर्णमय भयो? सुवर्णमय भयो अरे भन्ने मैले सुनेको छु, यो हो कि होइन? देवताहरूको निवासस्थल र धर्म कर्म काम मोक्ष यी चारै वर्गको दाता कसरी बन्न पुग्यो त पशुपति क्षेत्र? तर हेर्नु, यस्तो राम्रो पशुपति क्षेत्रलाई आज धुमिल बनाइसके व्यक्तिहरूले हरेक कुराले। हेर्नु त यहाँ, हे कार्तिक स्वामी, यो सहर कसरी तपोवन भयो? यो पशुपति अघि सुन र रत्न जडेर कसले चाहिँ यसको निर्माण गरेको थियो? यो सहर काशीभन्दा पनि बढी धर्म अर्थ काम मोक्ष प्रदान गर्नेवाला अथवा मोक्षदायक कसरी बन्यो त? मैले त यो अगाडि अगाडि हजुरको मुखबाट सुने, तर यो कसरी भयो भन्ने कुरा मैले सुनेको छैन नि। त्यहाँ कसले मुक्ति पायो, हैन? कथम पाशुपति स्कन्द बभुव स्वर्णिमापुरी, यो बताइदिनुहोस् त प्रभु, कसरी भयो? म यो सुन्न चाहन्छु। यहाँ अगाडि गएर कार्तिक स्वामी भन्नुहुन्छ, हे अगस्त्य मुनि, यहाँ नेमुनिले पनि विरूपाक्षको उद्धार गरिसक्नुभयो। हेर्नु त, धेरै कुराहरू, जस्तै नेमुनिले विरूपाक्षलाई कथा सुनाउँदै हुनुहुन्थ्यो, हजुरहरूले कथा सुन्नु भइरहेको थियो, हेर्नु त उद्धार भइसकेको छ, बुझ्नुहोला। अथवा विरूपाक्षको एक प्रकारले उद्धार भयो, हामीले यसरी बुझ्न पर्यो। अब यहाँ अगाडि गएर स्कन्द कुमार भन्नुहुन्छ, सुन्नुहोस्, यो देवीको एकान्त स्थल हो, म बसेकाले तपस्थली बनेको छ भनेर एकचोटि भगवान शिवजीले भन्नुभएको थियो। यो कुरा कहिले त भन्दा के भएको थियो त भन्दा पशुपतिमा शिवलिङ्ग प्रकट भएपछि नि ब्रह्मा भगवान श्री हरि विष्णुले स्तुति गर्नुभयो र भगवान शिवलाई स्वर्ग जानका लागि कर गर्नुभयो। भगवान शिवजीले त्यो समयमा उत्तर दिँदै भन्नुभयो, हे देवता हो, यो त देवीको एकान्त स्थल हो नि त, म यहीँ बसेको छु, त्यसैले यो स्थल आजदेखि तपस्थली भएको छ। भगवान शिवजीको यो वचन जब सुने सबैले, देवता, दिक्पाल, चन्द्रमा, सूर्य आदिले त्यहाँ आएर शिवलिङ्गको पूजा गरेर तपस्या गरेका थिए। कहाँ? पशुपतिमा। त यस क्षेत्रमा बस्दा चतुर्वर्ग फल, धर्म, अर्थ, काम, मोक्ष फल प्राप्ति हुन्छ। मुनिहरूले बागमतीमा स्नान गरेर तपस्या गर्ने समेतका कारणले यो क्षेत्र स्वर्णमय भनिएको हो। मुनिहरूले यहाँ पनि तपस्या गर्छन्। यहाँ बसेर मृगहरू कसरी मुक्त भए भन्ने बारे आख्यान सुन्नुहोस्। देवताहरू आएपछि पशुपतिपुरीमा केही आवाज पनि आउन थाल्यो। त्यहाँ आइसकेपछि केही आवाज सुनिन थाल्यो। त्यहाँ चित्रलोम, सुलोम, हर्षलोम, सूक्ष्मलोम र चारुलोम नामका पाँचवटा मृगहरू त्यहीँको सिद्धारण्य मृगस्थलीमा बस्दथे। तीमध्ये चारुलो म बढी बुद्धिमान थियो, यसरी भनिएको छ। तीमध्ये एउटा चारुलो थियो, त्यो चाहिँ अत्यन्त बुद्धिमान थियो। एक दिन त्यो चारुलोमले निदाउरो मुख बनाएको र उदासीन भएको देखेर अरू मृगहरूले कारण सोधे, हे चारुलोम के भो? मृगहरूकै नाम हेर्नुहोस् है त। अरूद्वारा यस वनमा अनिष्ट हुने सङ्केत हो भने हामी छोडेर अन्यत्रै जाउँ भनेर सान्त्वना दिन खोजे चारुलोमलाई। मृगहरूको झुन्डमा बातचित हुँदैछ। चारुलोमले स्तनकुण्ड उमाकुण्डको जल पियो अरे गएर र आफू दुखित हुनुको कारण भन्न लाग्यो, हामीले यो वन छोड्नु हुँदैन किनभने यसको महत्त्व धेरै छ। सुन, अङ्ग नामको सहरमा हिरण्यद नामका दानी राजा थिए। उनी सधैँ सुन अन्न आदि वस्तु दान गर्थे। उनका रैप्यद नामको मन्त्री थिए। ती राजाका चित्रलोम, सुलोम, हर्षलोम र सूक्ष्मलोम चार छोरा थिए। तिनीहरूकी पद्मिनी नामकी सौतेनी आमा अत्यन्त राम्री भएकीले राजा अरू रानीहरूलाई भन्दा उनैलाई बढी मन पराउँथे राजाले त उनका कुरा काट्न सक्दैनथे। ती रानी भने आफ्नो छोरालाई राज्य दिने इच्छा र चिन्ता गर्थिन्। एक दिन रानीले राजालाई प्रभाव पार्न ढोका थुनेर कोठाभित्र पसिन्। त राजालाई शर्त मान्ने भए मात्र ढोका खोल्छु भनेर अप्ठ्यारोमा पारिन् अरे बिचरीले। ल हेर्नु है त, राजाले हुन्छ भने त्यस पछाडि हुन्छ भनेपछि उनले सौतेनी छोराहरूलाई मारेर आफ्नो छोरालाई राज्य दिनुपर्ने माग राखिन्। त्यस पछाडि शर्त यसरी राखिन्। राजा आश्चर्यमा परे। राजालाई दुःख भयो, तर बाचा हारेकाले शर्त राखिसकेकाले गोप्य मानिसहरूद्वारा चारवटा छोरालाई मार्न लगाए। टाउका रानीको अगाडि राखिदिए मारेर ल्याएर। पद्मिनी रानीले ती टाउकाहरूलाई छुट्टा छुट्टै टपरीमा राखेर तिनका पत्नीहरूलाई फलफुल भनेर दिन पठाइन् अरे। ल हेर्नु है, अचम्म। त पत्नीहरू पार्वतीका भक्त थिए। पत्नीहरूले सासूले पठाएको फलफुल भनी श्रद्धा गरी पार्वतीलाई पूजा गर्दा, पार्वतीलाई पूजा गर्नका लागि फलफुल भनेर अब सासूले पठाएको फलफुल नै होला भनेर लिएर गए। पार्वतीलाई पूजा गरे, लगेर पूजा गर्दा अथवा पार्वतीलाई समर्पण गरे र पति घर फर्केपछि प्रसाद खाउँला भनेर जस्ताको तस्तै राखे। बुझ्नु है, भन्नुको मतलब भगवती पार्वतीका भक्त थिए, पूजा गरे अनि राखे, अब यो प्रसाद हो, पछि पति आएपछि खाउँला भनेर राखे। आफ्ना भक्तहरूको दुर्दशा हुने देखेर मृत सञ्जीवनी विद्या शक्ति प्रयोग गरी पार्वतीले त्यो समयमा टपरीमा ढाकेर राखेका टाउकाबाट मरेकाहरूलाई जस्ताको तस्तै जीवित पारिदिनु भयो। जीवित पारिदिनु भयो भने फलफुल भनेर राखिएका टाउकालाई नरिवलमा परिणत गरिदिनु भयो भक्तवत्सल भगवानको जय होस्। त चारुलोम भन्दै गए, त्यस पछाडि भन्दैछन् घुम्दै घुम्दै हामीहरू भनेको अब घुम्दै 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 हामीहरू विभिन्न योनि पार गर्दै यस वनमा आइपुग्यौँ। यो तपोवन रूपी मुक्ति क्षेत्रलाई छोड्नु हुँदैन भनिसकेपछि किन छोड्नु हुँदैन त भन्दा हो यही क्षेत्रमा ती चाहिँ देवीहरूले पार्वतीको चाहिँ सेवा गर्थे। अब तिनै पार्वतीले त्यो टाउका मरेका टाउकाहरूलाई जीवित बनाइदिनु भयो, त्यसलाई नरिवलमा परिणत गराइदिनु भयो। यो क्षेत्र त यस्तो पवित्र हो नि त, यस वनमा हामी आइपुगेका छौँ। यो तपोवन रूपी मुक्ति क्षेत्रलाई छोड्नु हुँदैन। एउटा टाउको मात्रै भएकोलाई पनि जीवित बनाइदिन सक्ने यस्तो क्षेत्र हो यो पशुपति क्षेत्र। चारुलोमको कुरा सुनेर अचम्म र आश्चर्य मानेका चार भाइले सोधे, हामीले पूर्वजन्मको वृत्तान्त जान्नुको कारण र अब हामी कहिले मनुष्य हुन्छौँ, यो सोधे अरे। पूर्व वृत्तान्त हामीले कसरी जान्यौँ र अब हामी मनुष्य चाहिँ कहिले हुन्छौँ त, फेरि हामी त अहिले मृग छौँ सोधे। चारुलोमले भन्यो, देवीको स्तनरूपी अमृतले भरिएको जलपान गरेकाले मलाई पूर्वजन्मको ज्ञात भयो। सुन्नुहोस् है, यहाँ भनेको तिमी हामीले यो पूर्वजन्मको वृत्तान्त, अहिले हामीले पूर्वजन्मको वृत्तान्त सुन्यौँ अथवा हामीलाई थाहा, तिमीलाई थाहा भयो सबै चाहिँ, तिमीले पूर्वजन्मको वृत्तान्त जान्यौ, यसको कारण के हो भन्ने कुरामा यहाँ चारुलोमले भने देवीको स्तनरूपी अमृतले भरिएको जलपान मैले गरेको थिएँ, त्यसैले मलाई यो ज्ञान भयो। तिमीहरूले पनि चाहिँ मैले बताएपछि सबै तिमीहरूका पूर्वजन्मका कुराहरू थाहा हुन्छ, थाहा भयो। त त्यो सुनेर सबै मृगले त्यस कुण्डको पानी पिए अरे गएर। ल त्यसो भए त हामीलाई पनि सबै कुरा थाहा भइहाल्छ कि अरूले नबताइकन थाहा भयो भने त राम्रो भनेर गएर पिए। पिउने बित्तिकै उनीहरूलाई पनि पूर्वजन्मको ज्ञान भयो। ज्ञान हुने बित्तिकै उनीहरू सबैले शिवलिङ्गको स्तुति गरे। त्यो देखेर प्रथम मृग शिव प्रसन्न भएर मृगहरू भई आएर भन्नुभयो, अरे उनीहरूलाई जन्म मृत्यु र पुनर्जन्म हुँदै कर्म अनुसारको फल सबैले भोग्नु पर्दछ। यो संसारको नियम हो। नरदेह पाएर पनि सत्कर्म नगर्नेहरू पशु भएर जन्मिन्छन्। भनेको यहाँ भगवान शिवजीले के भन्नुभयो त भन्दा, तिमीहरू पशु छौ, मेरो स्तुति गर्यौ, तिमीहरू अब मनुष्य हुन्छौ। तर जो मनुष्य भएर पनि मेरो ध्यान गर्दैनन्, मेरो भक्ति गर्दैनन्, मेरो साधना गर्दैनन् भने भगवान शिवजीले के भन्नुभयो, उनीहरू पशु हुन्छन् अर्को जन्ममा। हेर्नु, अब आजभोलि त हामी सनातन धर्मले के भनेको छ, शास्त्रले के भनेको छ, ती सबै कुराहरूलाई छोडिहाल्यौँ होइन र? गर्न त गर्दैछौँ, भगवानको भक्तिभाव सेवा हो, जहिले गरे पनि भगवानको भक्ति त हामीलाई मिल्छ, पुण्य मिल्छ। तर जो गर्नुपर्ने समय हरेक कुराहरूलाई हामीले छोडिराखेका छौँ। हेर्नु यहाँ के भन्नुहुन्छ बुझ्नु त, उनीहरू पछि पशु भएर जन्मिन्छन्। त्यस्तो ज्ञान दिने व्यक्ति पनि त पशु भएर जन्मिन्छ। जो गर्न हुने समयमा चाहिँ हुँदैन भन्छ, नहुने समयमा चाहिँ हुन्छ। हेर्नु, हरेक व्यक्तिहरूमा त यस्तो भइरहेको छ, भ्रम सृजना भइरहेको छ। शास्त्रको कुरा त सबै गयल भइस पानीमा, सबै पानीमा गइरहेको छ, बुझ्नु। अनि आफै शास्त्र बनाएका छन्, यो हो है शास्त्र भनेका छन्, नभएको श्लोक बोल्यो अनि त्यस पछाडि यो भनेर भनिदियो त्यत्तिकै। आजभोलि त यस्तो प्रचलन चल्यो, कसरी हुन्छ आफूलाई फाइदा हुने मात्रै काम गर्न थाले व्यक्तिले। यहाँ भगवान्ले भन्नुभयो मनुष्य भएर पनि सत्कर्म गर्दैन, दुष्कर्म हो नि त त्यो त। नहुने समयमा चाहिँ हुन्छ भन्यो, हुने समयमा हुँदैन भनिदियो, त्यो त दुष्कर्मै हो, पशु त भएर जन्मिन्छन्। त बागमतीको जल अत्यन्त पवित्र छ, सबै तीर्थभन्दा यो तीर्थ र जल उत्तम छ। एकपटक ब्रह्मा र विष्णुले कुन तीर्थ महिमामय छ भनेर तुलामा राखेर जोखेछन्। जोख्दाखेरि बागमतीको जल अन्यत्र तीर्थको जलभन्दा 100 गुणा बढी गह्रौँगो भएको थियो। एकतः सर्वतीर्थानि चैकतो बागमती जलम तुलितम धर्मदण्डेन ब्रह्मणा विष्णुना तथा। हे मृग साथीहरू हो, पशु योनि तीर्थ, ऋषि तीर्थ, सूर्य कुण्ड अत्यन्त पवित्र छन्। यी तीर्थमा स्नान गर्नाले पुनर्जन्म लिनु पर्दैन कहिले पनि। यो सुनेर ती मृगहरूले पनि त्यहाँको पानी पिए। अजस्रञ्च सुखम पानम पान पशुनाम स्थानमीरितम। स्नान गरेर मानिसहरूले निराहार भएर स्नान गर्नुपर्दछ भने पशुले स्नान गर्नु भनेको त्यहाँको पानी पिउनु हो। बुझ्नुभयो कि भएन सज्जन? मानिसहरूले निराहार भएर स्नान गर्नुपर्दछ। स्नान भनेको अर्थ के हो त भन्दा पशुले चाहिँ पानी पिएर पनि स्नान हुन्छ अरे, बुझिराख्नु। पशुले चाहिँ के हुन्छ अरे, पशुले पानी पिउँदाखेरि पनि त्यो स्नान हो उनीहरूका लागि, बुझिराख्नु। तर मानिसहरूले चाहिँ निराहार भएर स्नान गर्नै पर्दछ। भक्तवत्सल भगवानको जय। त मृगरूपी शिव आदि मृगले उदाहरण दिँदै भन्नुभयो, हे देवताहरू, एउटा बाघ प्राणी हत्या गरेर बस्दथ्यो। मृगरूपी शिवले आदि मृगले उदाहरण दिँदै यहाँ भन्नुभयो, देवताहरूलाई यहाँ उदाहरण दिँदै हुनुहुन्छ भगवानले। बुढो भएपछि एउटा बाघ प्राणी हत्या गरेर बस्दथ्यो, त त्यो बुढो भएपछि नि त्यसले मार्ग कृष्ण चतुर्दशीका दिन बागमती र पशु योनि तीर्थको जल पिएर शिकार खोज्दै बसेको रहेछ। एउटा बाणधारीले उसलाई बाण हानेछ, बुढो बाघ मर्यो र मनुष्य देह पायो अरे पछि, र मनुष्य देह पाएर यसै वनमा शिकार गर्न थाल्यो अरे। फेरि त्यसले पनि त्यहाँ मरेको पुण्यले मनुष्य बने पनि आचार सुधार नगरेकाले मरेपछि मान्छे र पशु हुने चक्र पार गर्दै थियो। बुझ्नुभयो कि भएन? त उसले आचरणलाई चाहिँ सुधार गरेन, त्यही मरेकाले फेरि मनुष्य चाहिँ भइराखेको छ। बुझ्नु है, यहीँ पशुपति क्षेत्रमा मरेकाले मनुष्य चाहिँ हुन पाइराखेको छ। आचरण सुधार गरेको भए उसले पार पाउँथ्यो, तर आचरण चाहिँ सुधार गर्दैन। अनि मनुष्य हुन्छ, फेरि मर्छ, फेरि मनुष्य हुन्छ, फेरि पशु हुन्छ, फेरि मनुष्य हुन्छ, फेरि पशु हुन्छ, फेरि मनुष्य हुन्छ, फेरि पशु हुन्छ, यही चक्करमा ऊ पर्दै गयो। अब यस जन्ममा मृग बनेको त्यसलाई मार्न लाग्दा शिकारीले पूर्वजन्मको ज्ञान भएको हुनाले भन्यो, अघिल्लो जन्ममा मैले तिमीलाई मारेको थिएँ। मर्न आँटेको मृगले भन्यो, तिमी उड्डिस नगरका शिकारी राजा थियौ। त्यसबेला ब्राह्मणको श्राप परेर अहिले शिकारी भएका हौ। मैले पनि राजसी बुद्धिले गर्दा टङ्का श्रममा मृग मारेको थिएँ। त ऋषिको श्रापले अहिलेको मृग जुनी पाएको हुँ। शिकारीले बाण हानेपछि मृग मर्यो त्यस पछाडि तर अर्को जन्ममा राजा भयो अरे, बुझ्नु। त राजा भएपछि उसले पञ्चतीर्थ स्नान गरेर मुक्ति पायो। यस्तै चित्रलोम पनि मरेपछि सुदर्शन नामको राजा भयो। यो मैले पोइन्टको हिसाबमा हजुरहरूलाई सुनाउँदैछु। त अहिले त्यही सुदर्शन धर्मदत्त भएर जन्मिएको छ। जन्म र स्मरणसँग सम्बद्ध यो अध्यायको ज्ञानले परमधाम जान पाइन्छ भनेर यस्ता प्रकारले यहाँ स्कन्दकुमार भन्नुहुन्छ। अगाडि गएर यहाँ भन्नुहुन्छ बागमती कसरी दह भयो भन्ने यहाँ प्रश्न आयो। अब अगस्त्य मुनिले भन्नुभयो अहिले कसरी नदी भयो, त्यो पहिले दह थियो भनेर सुनिएको छ, फेरि अहिले नदी छ। यसरी भनिसकेपछि अगस्त्य मुनिले जिज्ञासा राखेपछि स्कन्दकुमार भन्नुहुन्छ यसबारे सुन्नु तपाईँले, तर यसबारे सुन्नु अघि यो इतिहास पहिले बुझ्नुपर्छ। त बाणासुरका तीन भाइ थिए, वज्रनाभ, विराध र शङ्ख। इन्द्रले हानेको वज्र लाएकाले वज्रनाभ नाम गरेको त्यो दैत्यलाई इन्द्रमाथि दमन गरेकाले इन्द्रनाभ पनि भनिन्थ्यो। त चन्दन भराटेश्वर शिवको वरदान शङ्खासुरले पाएको थियो। यस्तै विराधले पनि गोलोकेश्वर शिवको वरदान पाएको थियो। तिनीहरूकी प्रभावती नामकी अति सुन्दरी बहिनी थिए। प्रभावती कसैसँग विवाह गर्न चाहन्नथी, यसैले दाजुहरूले उसलाई अत्यन्त माया गर्थे। विशिष्ट किसिमको बगैँचा बनाइदिएका थिए उसका लागि। दाजुहरू वीर भएकाले उनी गण्डकीदेखि बागमतीसम्मको क्षेत्रमा निर्भय भएर रहने गर्थिन्, डुल्थिन्। बाणासुरकी पत्नी बिम्बोष्ठकीको गर्भबाट वज्रनाभ जन्मिएपछि इन्द्रका दायाँ आँखा फरफराए। इन्द्रले बृहस्पतिसँग फरफराउनुको लक्षणबारे परामर्श गर्दा उसँग युद्ध गर्दा परास्त हुने भएकाले आँखा फरफराएको कारण बताए। अर्कातिर वज्रनाभले शुक्राचार्यसँग एक दिन सोधे, म इन्द्रभन्दा बलियो छैन, किन मेरो नाम इन्द्र दमन भएको? त यसले त मलाई उपहास गरे जस्तो भइरहेको छ यो नामले त। त्यो सुनेर शुक्रले उसलाई रुद्रेश्वरमा बसेर बागमतीमा स्नान गरी ब्रह्माजीको तपस्या गर्नु, त ब्रह्मा खुसी भएपछि इन्द्रलाई जित्ने वरदान माग्नु भनेर भने। त दैत्यले पनि शुक्रको उपदेश अनुसार सबै कुराहरू गरे, बुझ्नुहोला। त यसरी उपदेश गरे। त वरदान पाएर ऊ आफ्नो राजधानी सुप्रभा फर्कियो, यसरी यहाँ भनिएको छ। त ब्रह्माजीबाट इन्द्र विजय गर्ने वरदान पाएको हो। त इन्द्र दमन पछि राजा भयो। त उसले देवतालाई जितेर स्वर्गको राजा हुने इच्छा गर्यो र इच्छा गरेर कुष्माण्ड नामको दूतलाई इन्द्रलाई राज्य छोडेर भाग्नु भनेर भन्नका लागि पठायो कि मर्नु भन्ने खबर पठायो। त्यस पछाडि उसको र इन्द्रको बीचमा ठुलो युद्ध पनि भयो र युद्धमा देवता र दानवको प्रशस्त नोक्सान पनि भयो। त युद्धमा इन्द्रको पराजय हुने देखेर मुक्त केशलाई अगाडि लगाएर देवताहरू ब्रह्मा समक्षमा पुगे। त्यसै क्रममा वज्रनाभ स्वर्गको राजा बन्छु भनेर अमरावतीतिर अघि बढ्न लाग्यो। त्यसै बेला अदृश्य रूपमा आकाशवाणी गरेर ब्रह्माले उसलाई पाताल जानु, मयले बनाएको सुन्दर ठुलो सहर छ, त्यहीँ गएर बस्नु भनिदियो। त वज्रनाभ पातालतिर लाग्यो। अब त्यस पछाडि त पातालमा जाँदा बासुकी आदि नागहरू दैत्यदेखि डराएर उपहार दिँदै भने नागहरूले, हजुरले पहिले नै जितिसक्नु भएकाले पाताल तपाईँकै राज्य हो, आनन्दसँग बस्नुहोस्। त्यस पछाडि त्यो वीर इन्द्र दमन मर्त्यलोकमा गयो र मय दैत्यलाई बोलाएर सुन्दर सहर बनाउन अरायो र मयले स्फटिक रत्न आदिको उपयोग गरेर भने बमोजिमको नगर निर्माण गरिदिए। ऊ त्यसैमा आनन्द मानेर बस्न थाल्यो। यस्तो प्रकारको महिमा छ भनेर यहाँ भनिदिनु भयो। त राज्य गर्दा इन्द्र दमनले बहिनी प्रभावतीलाई मनोरञ्जन दिन भनेर बागमतीमा बाँध बाँध्न शङ्ख दानवलाई अराएछ र त्यसको सुरक्षा गर्न पनि शङ्खलाई नै खटायो। विरोधीहरूलाई त्यहाँ प्रवेश गर्न नदिनु भन्ने आदेश दिएर बहिनी प्रभावतीलाई आनन्दसँग जलविहार गर्नका लागि भन्यो। बागमतीमा उसले बाँध बाँध्यो। त्यस पछाडि इन्द्र दमन 100वटी सुन्दरीसँग विहार गरेर राजसी सुखका साथ त्यहीँ बस्न थाले। बागमती तलाउ बन्यो त्यस पछाडि र अत्यन्त शोभायमान भयो। त्यहाँ विभिन्न जलचर, हाँस, सखेवा आदि पनि बस्न थाले।
त्यो सुन्दर तलाउमा प्रभावती आफ्ना साथीहरूसँग खेल्न लागिन्। एक दिन जलविहारकै समयमा उनले नारद ऋषिलाई भेटिन् र असल पति बनाउन के गर्नुपर्दछ भनेर सोधिन्। नारदले उनको आशय बुझेर भन्नुभयो, बागमती उत्पन्न भएको पर्वतमा बसेर भगवतीको आराधना गर्नुपर्छ। त्यो सुनेर उनले भगवतीको आराधना गरी प्रसन्न बनाइन्। भगवती पार्वतीले कृष्णपुत्र प्रद्युम्नले तिमीलाई हरण गरेर लैजान्छन्, अत्यन्त सुन्दर पुरुष पाउँछौ भनेर यसरी भनिदिनु भयो। त यसैबीच द्वारकामा प्रद्युम्नले बलि पुत्र प्रभावतीसँग सुखभोग गरेको सपना देखेर कृष्णको अनुमति लिई प्रभावतीलाई भेट्न गएको कथा प्रसङ्गहरू छ। त एक दिन प्रद्युम्नले पिताजी श्रीकृष्णसँग सम्बरासुरको वध गरेको पाप नाश गर्न मलाई तीर्थयात्रा गर्न लैजानुहोस् भनेर यसरी भन्नुभयो। त त्यो सुनेर श्रीकृष्णले तत्काल गरुणलाई बोलाएर प्रद्युम्न, गद, साम्बा आदि छोराहरूलाई साथमा लिएर नेपालका विभिन्न तीर्थहरूमा चाहिँ उहाँ आउनुभयो। भक्तवत्सल भगवानको जय। बुझ्नुहोस् है, यहाँ अब बुझ्नुपर्ने कुरा आएको छ। हामी चाहिँ पाप पखाल्न भनेर विभिन्न तीर्थहरू खोज्दै उता भारततिर दगुर्छौँ है, इन्डियातिर। यहाँ के गर्नुभयो बुझिराख्नु। यहाँ भगवान प्रद्युम्नले के भने त्यो समयमा त धेरैजनाको वध भइसक्यो हाम्रो चाहिँ हातबाट, त्यसैले अब हामी कहाँ जाँदा पवित्र हुन्छौँ, कहाँ जाँदा हामी शुद्ध हुन्छौँ, त्यो तीर्थमा हजुरले लैजानु पर्यो। कहाँ जाँदाखेरि चाहिँ हाम्रो पाप सबै नाश हुन्छ त भनेपछि भगवान श्रीकृष्णले नेपालमा लिएर आउनुभयो। यही नेपालका विभिन्न तीर्थहरूमा पवित्र छन् यी तीर्थहरू, त्यहाँ गएपछि पाप नाश हुन्छ, चाहिँ मुक्ति पनि मिल्छ भनेर यहाँ लिएर आउनुभयो। र यहाँ भएका विभिन्न तीर्थहरूलाई देखाउँदै स्नान र दर्शन गर्ने निर्देशन दिनुभयो। साथै भगवानले छोराहरूलाई तीर्थबाट स्वर्ग प्राप्ति र आफूमा लीन हुन पाउने अश्वमेध यज्ञ फल पाइने फल पनि बताउँदै नेपालका तीर्थहरू देखाउन थाल्नुभयो। बुझ्नु कहाँ कहाँ देखाउनु भयो अरे यहाँ बताइएको छ। कावेरी देखि लगायत सरस्वती अनि त्रिविक्रमा, काली गण्डकी, वैष्णवी गण्डकी, विगस्ती, व्यास गङ्गा, गोमती गङ्गा, अब यहाँ धेरै छन् बुझ्नु। यी सबै यहाँनिर रेवा, नारायणी, वाराही, यी सबै तीर्थ तलाउहरू जति पनि यहाँ छन् नि नेपालका, यी सबै तीर्थहरू कोशी, सप्तकोशी, गण्डकी, यी सबै जति पनि छन् अस्ति वर्णन आयो त्यो सबै भगवान् श्रीकृष्णले देखाउनु भयो। यहाँ भन्नुहुन्छ स्कन्द कुमार, हे अगस्त्य मुनि, त मुञ्चवान पर्वतमा भस्म भएका कामदेवले पुनः शरीर प्राप्त गरेका थिए। बागमतीको स्नान मात्र गरे पनि म कृष्ण सायुज्य प्राप्त हुन्छ। बागमत्यम स्नान मात्रेण मध्ये हौ सौ भवेत सुतः। त पिता श्रीकृष्णको उपदेश अनुसार प्रद्युम्नले पनि तीर्थयात्रा गर्दै बागमतीमा पुगेर स्नान र स्तुति गरे। यिनै प्रद्युम्न भएका छन् नि त, को कामदेव, हजुरहरूले बुझ्नुहोला। त भगवान पनि एक रात हिमालयमै बस्नुभएको थियो। भगवान श्रीकृष्ण स्कन्द कुमार भन्नुहुन्छ, हे अगस्त्य, चैत्र कृष्ण द्वादशीका दिन बिहान उठेर भगवान कृष्णले बागमतीमा स्नान गर्नुभयो। त्यसै बेला वीणा बजाउँदै आएका नारदले भगवानको स्तुति गर्दै भने, हे प्रभु, सूर्यकेतु राजाले स्वर्गको कामनाले तपस्या गरेको धेरै काल भयो। उनकी छोरी चन्द्रावतीले प्रद्युम्नलाई पतिवरण गर्न चाहेकी छन्, तर इन्द्रदमन राक्षसले चन्द्रावतीलाई हरण गर्न खोजिरहेको छ। साथै हे प्रद्युम्न, उनलाई विवाह गर्नुहोस् अथवा हे प्रद्युम्न उनलाई विवाह गर्नुहोस्। यस्तै बलिपुत्र प्रभावतीले पनि प्रद्युम्नसँग विवाह गर्न चाहेकी छन्। ती प्रभावती भनेको मधु, कामदेव जे पनि भन्ने हजुरकी पत्नी माधवी नै हुन्। त उनी सुप्रभा नगरमा बस्दछिन्, उनलाई पनि विवाह गर्नुहोस् भनी प्रद्युम्नलाई थप एक रात त्यहीँ बस्न र भगवान कृष्णलाई दोलाचलतिर जान सम्झाए। कसले? नारदजीले प्रद्युम्न र भगवान श्रीकृष्णलाई सम्झाए। त भगवानले पनि आफूलाई दोलाचल जानै पर्ने बताएर भन्नुभयो। प्रद्युम्नले बलिपुत्रलाई मारेपछि ती दुवै कन्यासँग विवाह गर्नेछन्। राजा सूर्यकेतुले पनि शिवलोक प्राप्त गर्नेछन्। मेरो चक्रको तेजले बाँध र पुल भत्काएर बागमती बग्नेछिन् र गङ्गामा पुगी मुक्ति पाउनेछिन्। त्यस पछाडि कृष्ण दोलाचलतिर जानुभयो। यति भनेर त प्रद्युम्नले भाइहरूका साथ मुञ्चवान पर्वतमा गएर प्रभावतीको चाहना पुरा गर्नुभयो र पार्वती प्रसन्न भएर उनको कामना पुरा गरिदिनु भयो। भक्तवत्सल भगवानको जय। यहाँ अगाडि भन्नुहुन्छ स्कन्द कुमार, हे अगस्त्य मुनि, प्रभावतीले चैत्र शुक्ल त्रयोदशीको बिहान प्रद्युम्नसँग आफूले सहवास गरेको सपना देखिन् र डराएर रुन थालिन्। प्रभावती रोएको सुनेर सखी हम्सीले सोधिन्, अरे त्यो समयमा किन बिहानै रुनुभएको? के तपाईँले आफ्नो प्रियलाई भेट्नुभयो?
वास्तविक कुरा भन्नुहोस्। प्रभावतीले भनिन्, मलाई राति अत्यन्त सुन्दर प्रद्युम्न नामको श्रीकृष्णको छोरा आएर नाना क्रीडा गरेर चाहिँ मसँग सहवास सुख दिएर गयो। मेरो प्राण उसैसँग गइसक्यो, अब म के गरौँ भन। त्यो सुनेर हम्सीले भनी, दुःख नमान्नुहोस्, स्वप्नमा देखेको कुरा पहिलो प्रहरमा देखेको एक वर्षभित्र, दोस्रो प्रहरमा देखेको 8 महिनाभित्र, तेस्रो प्रहरमा देखेको 3 महिनाभित्र, चौथो प्रहरमा देखेको आधा महिनाभित्र, सूर्योदय कालमा देखेको 10 दिनभित्र चाहिँ पुरा हुने हुन्छ। स्वप्नस्तु प्रथमे यामे वर्षेण फलदायक द्वितीय चा। यसरी हेर्नु, यहाँ स्वप्न फलको कुरा आयो। तपाईँले अरुणोदय कालमा सपना देखेकाले 10 दिनभित्र तपाईँले फल पाउनुहुनेछ, किन चिन्ता गर्नुहुन्छ? हेर्नुहोस्, 10 दिनभित्र ऊ तपाईँलाई खोज्न यहाँ आउँछ। दुर्वासाबाट मैले देवी मन्त्र पाएकी छु, आएन भने उपाय गरौँला न, किन चिन्ता गर्नुहुन्छ? हम्सीले त्यसो भनेपछि प्रभावती शान्त भइन् र आफ्नो प्रियको प्रतीक्षामा बसिन्। त्यसैबीच प्रद्युम्न नटको रूप लिएर नाचगान गर्दै प्रभावतीको दरबार बाहिर आकर्षक नाचगान गर्न थाले। आएर प्रभावतीले पनि हम्सीका साथमा नाचगान गर्न गइन्, भनेको नाचगान हेर्न गइन्, गर्न होइन हेर्न गइन्। त प्रभावती तर्फका दैत्यहरू पनि नाचगान देखेर मुग्ध भए र नृत्य गर्नेहरूलाई हातमा बाला नै उपहार दिन थाले। नृत्य देखाएपछि प्रद्युम्नले 5वटा कामबाण एकैपटक प्रहार गर्नुभयो। एउटा बाण पनि सहन गर्न कठिन मान्ने प्रभावती प्रद्युम्नका 5 बाणबाट नराम्ररी घाइते भइन् र साथी हम्सीलाई असह्य भएको वेदना पोखिन्। प्रभावतीलाई कामवासनाले सताएको थाहा पाएपछि प्रद्युम्न पनि नट समूहबाट छुटी भ्रमराको रूप लिएर प्रभावती बसेको ठाउँमा पुग्नुभयो। प्रभावतीलाई त्यो समयमा चाहिँ अङ्कमाल गर्नुभयो। त्यसबेला प्रभावतीलाई पनि कामोत्तेजना भयो र एक क्षण पनि एक युग जस्तो भयो। कालो निमेष मात्रोपि युगायति धुना प्रिय। प्रद्युम्नले समागमको प्रस्ताव गरे त्यो समयमा, तर प्रभावतीले विवाह नगरी कुमारीत्व नाश गर्न म गर्दिनँ भनेर भनिन्, अथवा विवाह गर्छु म भनिन्, तर विवाह गरेर पाणी ग्रहण गर्ने प्रस्ताव गरिन्। यसअघि नै हम्सीले भ्रमराको रूप लिएर प्रद्युम्नलाई भेटी प्रभावतीसँग सम्पर्क गराएकी थिइन्। त प्रभावतीले प्रस्ताव बमोजिम नै प्रद्युम्नले गान्धर्व विवाह गर्नुभयो अरे र विवाह पछाडि प्रभावतीले सँगै द्वारका लैजान प्रस्ताव गरिन्। प्रद्युम्नले तिम्रो सुरक्षाको लागि राखिएका सैनिकहरूले अवरोध गर्नेछन् भन्दा प्रभावतीले दुर्वासाबाट पाएको विद्या र माता पार्वतीको प्रसादले जुनसुकै रूप पनि लिन सक्ने बताइन् र दुवैजना भमराको रूप धारण गरेर दरबारबाट बाहिर निस्के। बाहिर आएर आफ्नो रूप लिएर नाना रूप लिएर आएका यादवहरूसँग वन त्यो समयमा हुँदै विभिन्न ठाउँमा विमानमा बसी द्वारकामा प्रस्थान गरे। भनेको विमानमा बसे, त्यस पछाडि द्वारकातिर गए। त प्रभावतीको हरण भएपछि दैत्यहरू दुखित भए। त्यसै बेला नारद ऋषि आइपुग्नुभयो। त दैत्यहरूले प्रभावती कसले हरण गर्यो भनेर सोधे। नारदले भन्नुभयो, धेरै ठुलो दरबारभित्र सुरक्षा का साथमा भएका सैनिकहरूले पहरा दिइरहेकी प्रभावतीलाई नर्तक रूपमा आउने दोलाद्रीमा बस्ने कृष्णका छोरा प्रद्युम्नले कामदेवको सहायताले हरण गरेर द्वारका लगेका छन्। त्यो सुनेर चाहिँ शक्रताप रिसाउँदै कृष्ण, प्रद्युम्न, कामदेव र सबै यादवहरूलाई मारिदिन्छु भनेर क्रोधित भए। त्यो देखेर नारदले तिमी सक्दैनौ, तर पनि युद्ध गरेर जित्न खोजेका हौ भने जाऊ भनेर भनिदिनु भयो। त कौस्तुभ मणि हरण गर ल्यायौ भने तिमीहरू पराक्रमी हुनेछौ भनी आफू दोलाद्री गएर विष्णुलाई दैत्यसँग भएका सबै कुरा बताइदिनु भयो। भनेको विष्णु भनेको कृष्णलाई बताइदिनु भयो, बुझ्नु होला है। त स्कन्द कुमार भन्नुहुन्छ, नारद गएपछि प्रद्युम्न समेतलाई मार्ने उद्देश्यले खड्ग लिएको इन्द्रदमनले तुरुन्त भाइ दानासुर र राहुलाई बोलायो अरे। र इन्द्रदमनले दानासुरलाई घटना बताएर दैत्यको चाहिँ साख बचाउन जसरी भए पनि प्रभावती फिर्ता ल्याउनु पर्ने र त्यसको निम्ति तिम्रो मायावी विद्या प्रयोग गरी कृष्णको रूप लिएर रुक्मिणीको चाहिँ शयनागरमा जानु र कौस्तुभमणि र प्रभावतीलाई लिएर फर्कनु, म सँगै हुन्छु भन्यो। यसै गरी उसले राहुलाई अहिले चन्द्रमालाई ढाकेर उज्यालो हो, आउन नदिनु भन्ने निर्देशन दियो। इन्द्र दमनको निर्देशन बमोजिम सबैजना द्वारका गए र उद्देश्य पुरा गरे। लक्ष्य अनुसार कार्य सम्पादन गरेपछि कौस्तुभमणि र प्रभावतीलाई रथमा लगाएर हिँडे। राहुले चन्द्रमालाई छोडिदियो, उज्यालो भयो। दैत्यतर्फ सबै खुसी भए। त्यो समयमा यता द्वारकामा रत्न र प्रभावती हरण भएकाले कसले लग्यो भन्ने खैलाबैला मचियो। त्यसै बेला नारद पुगेर इन्द्र दमनले लगेको हुनुपर्दछ भनेर भनिदिनु भयो। नारदको कुरा सबैले पत्याए। भगवान कृष्णले रिसाउँदै प्रद्युम्नलाई बोलाउनु भयो र भन्नुभयो, तिमी ती दैत्यहरूलाई मार्न सक्छौ? जाऊ, मणि र प्रभावती फिर्ता ल्याऊ, म पनि आउँछु। भगवानले नारदलाई यो खबर इन्द्रादि देवतातर्फ दिनु भनेर भनिदिनु भयो। नारदले इन्द्र आदिलाई घटना र निर्देशन बताउने बित्तिकै इन्द्र पनि देवताहरूका साथमा दैत्यसँग युद्ध गर्न निस्किए। यसैबीच स्कन्दकुमार बागमतीको शिर वागद्वार पुगे र स्नान गरी ईश्वर आदिलाई प्रणाम गर्दै युद्ध रणनीतिबारे सोच्न लाग्नुभयो भनेर यहाँनिर भन्नुहुन्छ। हे स्कन्दकुमार, बागमतीको शिरमा भनेको वागद्वारमा पुग्नुभयो को? प्रद्युम्न। त्यहाँ पुगेर अब त्यहाँ भएका देवी देवतालाई प्रणाम गर्नुभयो, भगवान भोलेनाथलाई प्रणाम गर्नुभयो। प्रद्युम्नले बागमतीको स्नान र स्तुति गरेपछि बागमती प्रसन्न भएर देवीको रूपमा प्रकट हुनुभयो र वरदान दिँदै भन्नुभयो, हे प्रद्युम्न, तिम्रा सबै कामना पुरा हुनेछन्, तर दैत्यहरूले ब्रह्माको वरदान पाएका छन् कि यसैले सजिलै मार्न भने सक्दैनौ। तिम्रो लक्ष्य पुरा गर्न पहिले मलाई थुन्न बनाएको बाँधको रक्षा गर्न बसेको शङ्खासुरको वध गर्नुपर्छ। त्यस पछाडि दानासुरलाई मार्नुपर्दछ। यसै गरी शिवको वरदान पाएको कुम्भ दानवले म माथि फोहोर गर्ने गरेको छ, त्यसलाई मार्नुपर्दछ। हेर्नु है, बागमतीमा फोहोर गर्नेहरूको पतन हुँदो रहेछ। यहाँ आयो, त्यो पानीमा बस्छ, तर त्यसलाई पानीमा मार्न नसकिने भएकाले पानीबाट बाहिर ल्याएर चक्र प्रहार गरेर मार्नुपर्छ। त्यसबेला तिम्रा पिता कृष्ण पनि प्रसन्न बन्नुहुनेछ। इन्द्रदमन बलियो छ। सूर्यकेतु राजाकी छोरीलाई पत्नी बनाउने लालसाले त्यो दैत्य आउँछ। त्यसबेला तिमी कामदेवले आफ्नो रूप नदेखाउनु, राजपुत्रीदेखि पनि आकर्षित नहुनु। शङ्खासुरलाई मार्न उसले सुरक्षा गरेको बाँध तोड्नु पर्दछ। त्यस पछाडि म बग्नेछु र विष्णुका पाउबाट उत्पन्न भएकी गङ्गासँग म मिल्नेछु। बागमती देवीबाट यस्तो वरदान पाएपछि प्रद्युम्न कामदेव, प्रद्युम्न भनेकै को कामदेव हो, कामदेव नै प्रद्युम्न बन्नुभएको हो। कथा हजुरहरूले सुन्नुभएको छ। प्रसन्न हुनुभयो र बागमतीको मन, वचन र कर्म तिनै किसिमका भक्तिद्वारा स्तुति गर्नुभयो। बागीश्वरी महाभागे वागविभूति प्रदेशुभे। त्यस पछाडि पुनः बागमती देवीले भन्नुभयो, अरे प्रसन्न भएर तिमीले गरेको स्तुति जसले गर्छ उसले पाप नाश र युद्ध विजय गरी रुद्रलोकलाई प्राप्त गर्छ। यसरी भनेर बागमती देवी जलमै अन्तर्धान हुनुभयो। प्रद्युम्न पनि प्राप्त वरदानको कार्यान्वयन गर्न तयार भए। त्यसै बेला चन्दन पर्वतको गुफाबाट काम पीडित दैत्य इन्द्रदमन सूर्य केतुकी छोरीलाई हेर्न आयो। राजपुत्रीले उसलाई अस्वीकार गरिन्। राजपुत्रीको सखी सुलोचनाले पनि दैत्यराजलाई बिना सिद्धिमा दोषी नबन भन्ने सल्लाह दिइन् अथवा सल्लाह दिँदै कामदेवले पनि कन्या मन पराएको थाहा पाएर राजा कामदेव भनेकै उनै प्रद्युम्न त त्यो थाहा पाएर राजा सूर्यकेतुले तपाईँलाई दिनुहुनेछ भनिन्। प्रद्युम्न पनि त्यसबेला विरहातुर दैत्य इन्द्रदमनसँग युद्ध गर्न अघि सर्नुभयो। प्रद्युम्न र दैत्यको युद्ध हेर्न देवताहरू पनि उत्सुक भएर आए। त शङ्खासुरसँग युद्ध गर्न अघि बढेको प्रद्युम्न नेतृत्वको यादव सेना हातमा शस्त्र अस्त्र लिएर उत्साहित भएर बागमती थुनेको बाँध भएको ठाउँमा पुग्यो र ध्वस्त बनाउन लाग्यो। यो खबर शङ्खका सुरक्षाकर्मीले दिने बित्तिकै शङ्खासुर दुलाबाट निस्कियो बाहिर र भन्यो, पापी दुराचारी को हुन्, सबैलाई यमपुरी पुर्याइदिन्छु। शङ्खासुर गर्जेको सुनेर प्रद्युम्नले भन्नुभयो, हिरण्यकश्यपु लगायतका तेरा दैत्य वंशलाई नाश गर्नेको छोरा मै हुँ, जसले सम्बरासुरलाई मारेको थियो, त्यो अब तँलाई र तेरो भाइलाई मार्न आएको छ। प्रद्युम्नको कुराले शङ्खासुरले शत्रु आफै आएछन्, खुसी लाग्यो भन्दै शस्त्र अस्त्र वर्षा गर्न थाल्यो। प्रद्युम्नसँग गएका बलदेव, उनै बलराम, साम्बा आदिले पनि विभिन्न किसिमका शस्त्र अस्त्र प्रहार गरे। बलदेव आदि गरेका त धेरै वीर सेनाहरू हात खुट्टा टाउको नभएको अवस्थामा देखिन थाले। त्यसैबेला प्रद्युम्न धनुमा ताँदो चढाएर शङ्खासुरलाई मार्न अघि बढ्नुभयो। त्यसबेला आकाशवाणी भयो। त्यस बाणीले शङ्खासुरलाई शस्त्र अस्त्रले मार्न सकिन्न, बाहु युद्ध गर्नुपर्छ भन्ने सूचना दियो। आकाशवाणी अनुसार प्रद्युम्नले शस्त्र छोडे र शस्त्र छोडेर बाहु युद्ध गर्न लाग्दा शङ्खासुर पनि बाहु युद्ध गर्न आयो। पहिले शङ्खासुरले प्रद्युम्नलाई पछार्यो। तत्काल प्रद्युम्न उठेर शङ्खासुरलाई पहाडमा पछार्नुभयो र शङ्खासुरको प्राण पखेरु उड्यो। त्यसबेला देवताहरूले आकाशवाणी र पुष्पवृष्टि गरेर प्रद्युम्नको जय जयकार गरे। भक्तवत्सल भगवानको जय। शङ्खको वध गर्दा निस्किएको ठुलो आवाजले गर्दा विराध दैत्य पानीबाट बाहिर आयो। त्यसै गरी कौस्तुभमणि गलामा लगाएको कूर्म दैत्य पनि पहाड जस्तो रूप बनाएर बागमतीको पानीलाई हल्लाउँदै बाहिर आयो। दैत्यको काँधमा कौस्तुभमणि देखेर प्रद्युम्न रिसाउनुभयो र बाण प्रहार गर्नुभयो।
बाण प्रहारबाट पीडित भएको कूर्म ठूलो स्वरले करायो, पुनः पानीमा पस्यो। त्यसैबेला प्रद्युम्नले बागमती देवीले भनेको वचन सम्झनुभयो र त्यसलाई कसरी पानी बाहिर ल्याउने भनेर सोच्दै हुनुहुन्थ्यो त उसको भाइ दानासुर रिसाउँदै त्यहीँ आयो र तरवार उचाल्यो। प्रद्युम्नले बाण हानेर उसको तरवार दुई टुक्रा पारिदिनु भयो। त्यस पछाडि उसले रुख उचालेर हिर्काउन थाल्यो। यता यादवहरू गुफातिर लुक्न गए। दानवहरूले बलरामलाई प्रहार गर्यो। त्यो समयमा भनेको दानासुरले, दानवहरूका चाहिँ नायक दानासुरले बलरामलाई प्रहार गर्यो। बलरामले त्यसको टाउकोमा हलाले हिर्काउनु भयो त उसको मुकुट भुइँमा झर्यो। दानवले यादवहरू पसेको गुफामा असिना पत्थर धुलो वर्षायो। त्यसबेला मायावी प्रद्युम्नले आकाशबाट मोहनास्त्र र जृम्भणास्त्र प्रहार गरी दानासुरलाई पछार्नुभयो। बलरामले पानीमा लुकेको कुर्मलाई हलोले तानेर पानी बाहिर ल्याउनुभयो र मुसल प्रहार गरी टाउको फुटाइदिनु भयो। दैत्य पानीमा पछारियो। त्यो देखेर आकाशबाट देवताहरूले बलरामको जय जयकार गर्दै पुष्पवृष्टि गरे। यता दानासुर लड्दाको ठूलो आवाजले वज्रनाभ हडबडाउँदै गुफाबाट बाहिर आयो। उसले कूर्म दैत्यसँगै रहेका दानवहरूलाई देखेर, हे मूर्ख हो, कसरी आयो, तिमीहरू को हौ, जो जो भए पनि म मारिदिन्छु भन्दै आयो। त्यो सुनेर प्रद्युम्नले पनि, तैँले हामीलाई चिनिनस्, म तेरो वंशनाश गर्ने विष्णुको छोरा प्रद्युम्न हुँ, कृष्णको छोरा हुँ म भन्नुभयो। र बलरामलाई पनि मेरा पिताको दाजु भनेर चिनाएर हामीहरू तँलाई मार्न आएका हौँ भन्नुभयो। साथै प्रद्युम्नले शङ्खासुरलाई आफूले र दानासुरलाई बलरामले पानीमा डुबाइदिएको जनाउनुभयो। त्यो सुनेर इन्द्रदमनले पनि शत्रु नजिकै आएकोमा खुसी जनाउँदै बाण हान्न थाल्यो। त्यसैबेला बलरामले ओठ टोक्दै अरू पनि धेरै दैत्यको वध गर्नुभयो। त्यसैबेला गदाले कुम्भोदरको र निकुम्भको वध गर्नुभयो। साम्बले महोदरलाई गदा प्रहार गर्नुभयो। निकुम्भ आदि दैत्य मारिएको देखेर आकाशमा युद्ध हेरेर बसेका देवताहरूले पुष्पवृष्टि गरेर खुसी मनाए। भाइ लगायत धेरै सैनिकहरू मारिएपछि इन्द्रदमनले आकाशमा उफ्रँदै धुलो, हावा, पानी, आगो, असिनाको वर्षा गर्यो। सर्पहरूको पनि वर्षा गर्यो। त दैत्यले वर्षाएका वस्तुहरूले यादवहरू निसासिन थाले। यादवहरूलाई दैत्य र उसका सेनाले पर्वतको गुफामा लाम लगाए। दुष्ट दानव इन्द्रदमनको कृत्य देखेर कृष्ण भगवान श्रीकृष्ण आउनुभयो र गरुणलाई भन्नुभयो, दुःख परेकालाई सहयोग गर्नुपर्दछ। तारयत सङ्कटात वीर स्वाप्तम वा शरणागतम भगवानले भन्नुभयो। त्यस पछाडि श्रीकृष्णले जयन्तलाई पनि युद्ध गर्न उत्साहित बनाउनु भयो। कृष्णको आदेश पाउने बित्तिकै गरुणले सर्पहरू खाइदिए र पखेटाले दैत्यहरूलाई छिन्न भिन्न बनाए। चन्द्रमाले गरुणमाथि अमृत वर्षा गरे। त्यस पछाडि गरुण इन्द्र दमनतिर जाइलागे। दैत्यले पनि पहाड नै टुक्रिने बनायो अरे, बुझ्नुहोला। कृष्णले पनि सारङ्ग धनु प्रहार गर्नुभयो। इन्द्रले बाण वर्षा गरे। सबैले एकैसाथ बाण वर्षा गर्दा पनि वज्रनाभले इन्द्रलाई र ऐरावत हात्तीलाई लडाइदियो। त्यसैबेला भगवान कृष्णले प्रद्युम्नलाई सुदर्शन चक्र दिनुभयो र वज्रनाभले पनि मलाई पहिले प्रहार गर्ने कता गए भनी देवताहरूलाई ललकार्यो। त्यसै बेला प्रद्युम्नले सुदर्शन चक्र प्रहार गरेर इन्द्रदमनको टाउको काटिदिनुभयो। टाउको काटिएको दैत्य उफ्रँदै लड्न आयो। फेरि प्रद्युम्न पुनः अघि बढेर पुनः तरवार प्रहार गरी मारिदिनुभयो। त्यसपछि प्रद्युम्नले सुदर्शन चक्र श्रीकृष्णलाई फिर्ता दिनुभयो। प्रद्युम्नको जय जयकार मनाइयो। अगस्त्य मुनि सोध्नुहुन्छ, त इन्द्रदमनको वध पछाडि श्रीकृष्ण लगायतका यादवहरू द्वारका जानुभयो त त्यस बेला बागमती कसरी बगिन् त? त्यस क्षेत्रमा शिव र बागमतीको पूजा कसरी हुन थाल्यो, मलाई बताइदिनुहोस् न भनेपछि स्कन्दकुमार भन्नुहुन्छ, हे मुनि, पृथ्वीमा ज्योतिर्लिङ्ग प्रकट भएपछि बागमती बग्न थाल्यो। त ऋषि ब्रह्मा विष्णु आदि सभामा बसेका देवताहरूले पनि बागमतीको दर्शन गर्नुभयो। त्यसबेला नारद मुनिले ब्रह्मासँग बागमती बारे सोध्नुभयो। ब्रह्माजीले भन्नुभयो, शिवजीको शिरमा बसेकी बागमती आषाढ शुक्ल द्वादशीका दिन शिवकै मुखबाट प्रकट भइन्। त्यस्तै भाद्रको श्रवण नक्षत्रमा ब्रह्माबाट सावित्री र कार्तिकको रेवा नक्षत्रमा गायत्री पैदा भइन्। हेर्नु, सबै तिथि र नक्षत्रमा पैदा भएका कुराहरू आउँछन्, गतेमा पैदा भएका कुराहरू छैनन्। त यी तिनै नदी बागमतीका रूपमा परिणत भए। बागमती अत्यन्त पवित्र भएकाले सबै किसिमका पाप नाश गरेर मुक्ति दिन्छन्। बागमतीको दर्शन भन्दा स्पर्श र स्पर्शभन्दा आचमन, आचमनभन्दा पनि स्नानको ठुलो महत्त्व छ। स्मरणात् दर्शनम श्रेष्ठम दर्शनात् स्पर्शनम वरम।
यसरी यहाँ भनियो, हे नारद, जलरूपा बागमतीको 1000 नाम छन्। कति नाम छन् बागमतीका? हजारवटा नाम छन्। ती नामको पाठले मोक्ष फल पाइन्छ। बागमतीका सहस्र नाम पाठ गर्दा अखिल विद्या वाग्रूपायै शिरसे नमः मन्त्र पढ्नु पर्दछ, न्यास गरेर पढ्नुपर्दछ। अब यहाँ हेर्नु, बागमतीका 1000 नाम छन्। बागमती, बाघ, वाग, भवा, बाणी, बागीश्वरी, बचोवरा, बागिसा, वरदा, ब्राह्मी, भारती लगायतका यहाँ अब 1000 नाम छन्। हेर्नु, पछि हामीले भ्याइएछ भने बागमतीका चाहिँ 1000 नामका बारेमा पनि हजुरहरूलाई जानकारी गराउँला। भक्तवत्सल भगवानको जय। त इन्द्रदमनको वध र बागमतीको सहस्र नाम सुनेर प्रसन्न हुनुभएका नारद ऋषिले त्यो समयमा सक्राचलबाट तुरुन्त भगवान विष्णु बस्नुभएको वैकुण्ठ धाममा पुगेर श्रीकृष्णको पूजा गर्नुभयो र नारदले कृष्णसँग देवताहरू स्वर्गमा आनन्दसँग बस्न पाएका छन् भन्ने खबर सुनाउँदै बागमतीको चाहिँ अनुरोध र हजुरको आश्वासन अनुसार बाँध भत्काएर गङ्गासँग मिल्ने बनाइदिनु पर्यो भन्नुभयो, अनुरोध गर्नुभयो। तत्काल भगवानले सुदर्शन चक्रले बाँध भत्काइदिनु भयो। शङ्खासुरलाई देखेर प्रद्युम्नलाई पुनः सुदर्शन चक्र दिएर वीरप्पा र शङ्खलाई मार्न हराउनुभयो। गरुडले पखेटाले शङ्खलाई ऊ बसेका ठाउँको माथि हुत्याइदिए। त्यसबेला प्रद्युम्नले शङ्खको वध गर्न भनेर घाँटी काटिदिनु भयो र उसले राखेका रत्न पनि लग्नुभयो। तर घाँटी काटिएपछि पनि त्यो दैत्यले प्रद्युम्नमाथि प्रहार गर्यो। त्यो देखेर इन्द्रादि देवताले उसलाई प्रहार गर्न लागे। भगवानले कुर्मको मृत्यु शिवको वरदानको कारणले प्रद्युम्नबाट मात्र हुन्छ भन्नुभएपछि प्रद्युम्नले मारिदिनु भएको थियो अथवा मारिदिनु भयो। त्यस पछाडि प्रद्युम्नले दैत्यले राखेका रत्नहरू श्रीकृष्णलाई अर्पण गर्नुभयो। त बागमती कलकल गर्दै अब बग्न थालिन्। प्रभावती र बागमतीको सङ्गममा कृष्ण, इन्द्र, जयन्त, नारद सबैले स्नान गर्नुभयो। उहाँहरूले स्नान गरेको ठाउँ प्रमोद तीर्थका नामले प्रसिद्ध भयो। स्नान गरेपछि कृष्णले आफ्नो हातबाट मरेकाले कुर्म मुक्त हुनेछ भन्दै यो ठाउँ पवित्र कुर्माचल र कुर्माचलको तल गणेश बस्ने भनेर बताइदिनु भयो। त नेपालका पवित्र तीर्थहरूमा कुर्माचल पनि अत्यन्त पवित्र बन्ने बताउँदै नेपाल स्थित यी तीर्थहरूको सेवाले र बागमतीको स्नानले जन्म मृत्युको चक्रमा फस्न पर्दैन भनेर यसरी बताइदिनु भयो। त कुर्मासुरको वध र बागमतीको महिमा सुनिसकेपछि नारद मुनिले भगवान श्रीकृष्णसँग नेपालमा भएका तीर्थहरू र तिनबाट पाइने सिद्धि समेत बताइदिन अनुरोध गर्नुभयो। श्रीकृष्णले भन्नुभयो, यहाँ 3.5 करोड तीर्थहरू छन्। कहाँ? नेपालमा। तीमध्ये महत्त्वपूर्ण ठुला तीर्थहरूको नाम सुन्नुहोस्। साथै ती तीर्थहरूमा स्नान गर्ने विशेष दिन र तीर्थ फल पनि छुट्टा छुट्टै छन्। कुनै पनि तीर्थ जाँदा पहिले श्रद्धासँग भक्तिपूर्वक नमस्कार गर्नुपर्दछ। माहेश्वरी तीर्थ आश्विन शुक्ल नवमीमा त्यहाँ गएर स्नान गर्यो भने पुनर्जन्म हुँदैन। भैरव तीर्थ छ नेपालमा, त चैत्र पूर्णिमाका दिनमा त्यहाँ गएर पूजा गर्यो, स्नान गर्यो भने 1000 गाई दान गरेको पुण्यफल मिल्छ। यस्तै यस्तै लगायतका यहाँनिर धेरै तीर्थहरूको महिमा बताउनु भयो। यस्तै नवधारा उग्र तीर्थ, शची तीर्थ, गन्धर्व तीर्थ, विश्वरथ, चित्ररथ, कालेश्वर, कोटीश्वर, शङ्खमूल, बागमती, व्याघ्र तीर्थ, कनखल, पशुपति, गुह्येश्वरी, 88 तीर्थ, अष्टाशीतिषु तीर्थेषु 100 प्रमुख छन्, यसरी बताइएको छ। 100 प्रमुख ती तीर्थ, 88 तीर्थ, 100 प्रमुख तीर्थ, तिनका बागमती विशेष पुण्यदायी। ती तीर्थहरूमा मध्येमा पनि बागमती विशेष पुण्यदायी। बागमती भगवान शिवको मुखबाट निस्किएकी नदी मध्येमा श्रेष्ठ छन्। बागमती सरिता श्रेष्ठा, बागमती लोकपावनी, बागमती पूजिता दैव वाग्विभूति प्रलब्ध, यस्ता प्रकारका यहाँ कुराहरू बताउनुभयो। यसरी भगवान श्रीकृष्णबाट त नेपालका तीर्थहरूबारे सुनिसकेपछि साम्ब, प्रद्युम्न, कामदेव, प्रद्युम्न भनेकै कामदेव, नारद सबैजना प्रसन्न हुनुभयो र कृतार्थता व्यक्त गर्नुभयो। भक्तवत्सल भगवानको जय। त यस्तै प्रकारले अब यहाँनिर अगाडि आउँछ कि नारदले भगवान श्रीकृष्णलाई भन्नुभयो, अरे दानवहरूको वध भएपछि सबै प्राणीहरू सन्ताप मुक्त भएर बसेका छन्। प्रभु, मृगेन्द्र पर्वतका सूर्यकेतु राजा प्रद्युम्नलाई छोरी दिन प्रतीक्षा गरिरहेका छन्। हजुर त्यहाँ गएर प्रद्युम्नलाई उनकी छोरी प्रभावतीसँग विवाह गर्न निर्देशन गर्नुपर्छ। त्यस पछाडि दैत्यहरूले स्वर्ग, मर्त्य र पातालबाट लुटेर लगेका मणिमाणिक्य आदि सम्पत्तिहरू देवताहरूलाई देखाइदिनु भयो। नारदको कुरा सुनेर भगवान सहित सबैजना महेन्द्र पर्वततिर जानुभयो अरे र त्यसै बेला सूर्यकेतु राजाले पठाइएको दूत सुमन्त्रले भगवानसँग भेट्यो र राजाको छोरी दिने भनेको राजाको छोरी दिने चाहना र प्रतीक्षाको सन्देश सुनायो। सन्देश सुनेर भगवान कृष्ण सूर्यकेतु बसेको ठाउँमा पुग्नुभयो र प्रभावतीको विवाह प्रद्युम्नसँग गरिदिने बारे कुरा गर्नुभयो। भगवान श्रीकृष्णले भन्नुभए अनुसार प्रद्युम्न र प्रभावतीको विवाह पनि भयो। उनीहरू आनन्दसँग बस्न थाले। प्रद्युम्नले प्रभावतीको मन्द हाँसो र शारीरिक सुगठन मिलेका चाहिँ त्यो सबै कुराहरूलाई देखेर सरोवरको चखेवा कमल आदिसँग तुलना गर्दै आनन्द लिनुभयो। भगवानले पनि त्यसै सुप्रभा नगरीमा एक महिनासम्म बसेर दैत्यहरूको स्वर्ग मर्त्य र पातालबाट लुटेर ल्याएका रत्नहरू देवताहरूलाई देखाइदिनुभयो। स्कन्द कुमार भन्नुहुन्छ, हे अगस्त्य मुनि, देवताहरूलाई दैत्यले लुटेर जम्मा गरेका सम्पत्ति देखाएपछि भगवानले स्वर्ग मर्त्य पातालबाट लुटिएका सम्पत्तिहरू जो जो र जसका थिए तीलाई सबैलाई बोलाउनु भयो र पातालका नाग र रक्षकहरूलाई मर्त्यलोकका राजाहरू स्वर्गको इन्द्रका जो सम्बद्ध व्यक्तिले पाउन् भन्दै फिर्ता दिनुभयो। सबैलाई जसको चाहिँ लुटेका थिए दैत्यहरूले ती सबै फिर्ता गरिदिनु भयो। सम्पत्ति पाएर सबै प्रसन्न भएर फर्किए। बाँकी केही सम्पत्ति पनि भगवानले देवताहरूलाई बाँडिदिनु भयो। त्यसबेला भगवानले इन्द्रलाई दाजु भन्ने सम्बोधन गरेर तपाईँको प्रताप र वीरताले हामीहरूले शत्रुहरू दमन गर्न सक्यौँ भनी प्रशंसा पनि गर्नुभयो। इन्द्र पनि भगवानको प्रशंसा गर्दै हजुरकै अनुग्रहले म देवराज भएर बस्न पाएको छु। हजुर स्वयं ब्रह्मा विष्णु र शङ्कर हुनुहुन्छ। भगवान शिव पनि हजुर हुनुहुन्छ, ब्रह्माजी पनि विष्णु सबै हजुर नै हुनुहुन्छ। अब म निर्देशन अनुसार स्वर्ग गएर देवताहरूलाई सुख दिएर राज्य गर्दछु भन्दै बिदा भए। जयन्त पनि कृष्णलाई प्रणाम गरेर निस्किए। नारद पनि वीणा बजाउँदै द्वारकातिर पुग्नुभयो। यो सबै वृत्तान्त रुक्मिणीलाई सुनाएर भगवानको स्वागतका लागि आरती गर्न सम्झाउनुभयो। त्यस पछाडि भगवानले सेनवंशी वैश्यराजलाई राज्य दिनुभयो अरे र सहरका केटाकेटी बुढाबुढी सबैलाई अब सुखसँग बस्नु भन्नुभयो। राजा वैश्यराज पनि देशवासीलाई आनन्दित बनाउँदै रानीहरूसँग राज्य सुखमा रहन थाले। त सनत कुमार भन्नुहुन्छ, हे अगस्त्य मुनि, भगवान श्रीकृष्णले राजा ऋषि मुनि सबैलाई विदा गरिवरी वैश्य राजलाई त्यो सहर सुम्पने बित्तिकै ढुकुटीका बाँकी सम्पत्ति पनि यादवहरूलाई दिनुभयो र भन्नुभयो, हे दाजु बलराम, हे शत्रुहन्ता प्रद्युम्न, आफ्नो सबै सम्पत्ति लिएर दिव्य विमानमा बसी अब द्वारका फर्कनुहोस्। भगवानले प्रद्युम्नलाई विशेष गरेर द्वारका र द्वारकावासीको रक्षा गर्नु भन्दै आफू दोलाचलमा बसेर पशुपतिको सेवा गर्ने इच्छा सुनाउनुभयो। भगवानको कुरा सुनेर प्रद्युम्नले भन्नुभयो, द्वारकामा सबैजना हजुरको प्रतीक्षा गरेर बसेका छन्। एकपटक द्वारका पुगेर फर्कनु उचित होला। भगवानले प्रद्युम्नको वचन स्वीकार गर्नुभयो र सबै यादवहरूका साथमा भगवान द्वारका जानुभयो। द्वारकामा गर्ग आदि मुनि, नर नारी, रुक्मिणी, सत्यभामा, जाम्बवती आदिले भगवानको भव्य स्वागत गरे र केही दिन द्वारका बसेर भगवान दोलागिरी फर्किनुभयो र पशुपतिनाथको सेवा गरेर बस्न थाल्नुभयो। भक्तवत्सल भगवानको जय। हे मुनि, मैले प्रद्युम्न विजयको प्रसङ्गसहित नेपालको महिमा सुनाएँ। कोशी, गण्डकी, गङ्गा आदि नदी, बदरिकाश्रम, केदार, मानसरोवर, ब्रह्माश्रम समेतको महात्म्य बताएँ। हिमालय जस्तो पवित्र धर्म, अर्थ, काम, मोक्ष चारै पुरुषार्थ फल दिने तपस्थल पृथ्वीमा अन्यत्र छैन। हिमवत सदृशं पुण्यं तपस्थानं घटोद्भव नास्ति नास्ति रसा मध्ये चतुर्वर्गम फलप्रदाम। जसले नेपाल महात्म्य राम्रोसँग श्रवण गर्छ उसले यो हिमवत्खण्ड स्कन्द पुराण विद्यालाई सम्मान र आधार गर्छ त ऊ सबै पापबाट मुक्त भएर सपरिवार शिवकन्याहरूको स्वागत र सेवा प्राप्त गर्दै दिव्य विमानमा बसेर शिवलोक जान पाउँछ। जसका शिखरमा देवताहरूको वास हुन्छ, जसका ज्वाइँ छोरी शिव र पार्वती हुनुहुन्छ, जुन शिखरलाई ऋषिमुनिहरू छोड्दैनन्, त्यस्ता अद्भुत हिमालयको महात्म्य के बताउनु, कति बताउनु, अतः बताएर सकिँदैन नि भनेर यसरी यहाँ स्कन्द कुमार अगस्त्य मुनिलाई भन्नुहुन्छ। यसरी हजुरहरू समक्षमा हामीले नेपाल महात्म्य स्कन्द महापुराण अन्तर्गत हिमवत्खण्ड मा चाहिँ बागमती, पाशुपत क्षेत्र, पशुपति महात्म्य यी सबै कुराहरूलाई समेटेर हजुरहरू समक्षमा हामीले पनि राख्यौँ। यहाँ जस्तो पुस्तकमा थियो जस्ताको तस्तै हामीले कुनै बुदागत हिसाबमा, कुनै संक्षिप्त हिसाबमा, कुनै पुरा गरेर हामीले आजबाट हिमवत्खण्ड कथा समापन गरेका छौँ। श्री स्कन्द महापुराण अन्तर्गत हिमवत्खण्ड कथाले हजुरहरूलाई सदैव राम्रो गरोस् र यो हाम्रो क्षेत्रको महिमा हो। हेर्नु यति ठुलो वर्णन छ, त्यसैले भिडियोलाई सेयर गरेर सबै सामुन्नेमा पुर्याउनुहोला र बारम्बार यसलाई श्रवण गरेर कण्ठ बनाउनुहोला। किन हाम्रो क्षेत्र यस्तो हो, हाम्रा क्षेत्रमा यस्ता यस्ता चाहिँ राम्रा राम्रा चाहिँ तीर्थहरू छन् भनेर पहिले हामीले हाम्रो क्षेत्रको महत्त्व दिएर मात्र अरू ठाउँमा जानुपर्दछ।
यो हामीमा पनि यही भाव आओस् भन्दै अब भोलिबाट भ्याइएछ भने हामीले शिव महापुराण बिहान राख्ने प्रयास गर्नेछौँ। आधी घन्टा आधी घन्टाको भ्याइएन छ भने त्यही अनुसार हामी अगाडि बढ्नेछौँ। भक्तवत्सल भगवानको जय। सबैलाई पुण्य फल मिलोस्। स्कन्द महापुराणको।